नमस्ते, ओम अनमोल च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको एउटा यस्तो रहस्यमयी र पवित्र गन्तव्यको यात्रामा जाँदैछौँ, जहाँ पुग्ने हरेक यात्रीको मनमा शान्ति र साहसको एउटा अद्भुत मिश्रण पैदा हुन्छ। हो, हामी कुरा गर्दैछौँ दोलखाको कालिन्चोकको। कालिन्चोक, जहाँ हिमालका टाकुराहरूले नीलो आकाशलाई चुम्छन्, जहाँ कुहिरो र बादलले सधैँ लुकामारी खेलिरहन्छन् र जहाँ कालिन्चोक भगवतीको दैविक शक्तिले हरेक भक्तको मनोकामना पूरा गर्छिन्। धेरैलाई लाग्न सक्छ कालिन्चोक यात्रा निकै महँगो हुन्छ, तर आज हामी तपाईलाई देखाउनेछौँ कसरी मात्र 3500 रुपैयाँमा कालिन्चोकको अविस्मरणीय यात्रा गर्न सकिन्छ। आशा छ यो भिडियोले तपाईलाई कालिन्चोक यात्राको लागि पक्कै प्रेरणा दिनेछ।
नमस्ते, आज हामी कुरा गर्दैछौँ दोलखाको एकदमै सुन्दर र पवित्र ठाउँ कालिन्चोकको बारेमा। हिमालसँगै मनले पनि शान्ति पाउने ठाउँ। धेरैलाई लाग्छ यो यात्रा त महँगो होला, तर के साँच्चै त्यस्तै हो त? ल, आज हामी यही सुन्दर ठाउँको यात्रालाई कसरी बजेटमै मिलाउन सकिन्छ भनेर एउटा योजना बनाउँदैछौँ।
हो, यही हो त्यो पवित्र भूमि। यहाँ हिमालका चुचुराहरूले आकाश छोए जस्तो देखिन्छ। कुहिरो र बादलको लुकामारी चलिरहन्छ अनि कालिन्चोक भगवतीले भक्तजनको मनोकामना पूरा गर्नुहुन्छ भन्ने गहिरो विश्वास छ। यो ठाउँ घुम्न जानु भनेको केवल एउटा यात्रा मात्रै होइन, यो त एउटा आध्यात्मिक र प्राकृतिक अनुभवको सङ्गम हो। अब सबैभन्दा ठूलो प्रश्न, के यस्तो अविस्मरणीय यात्रा प्रति व्यक्ति जम्मा 3500 रुपियाँमा सम्भव छ त? सुन्दा त एकदमै आकर्षक लाग्छ, होइन र? आजको हाम्रो मुख्य खोजी नै यही प्रश्नको उत्तर पत्ता लगाउनु हो। के यो रकम साँच्चीकै यथार्थपरक हो वा एउटा हल्ला मात्र? ल आउनुहोस्, यो यात्राको हरेक खर्चलाई एक एक गरेर केलाएर हेरौँ न त।
ल, अब यात्राको योजना बनाउन सुरु गरिहालौँ। सबैभन्दा पहिले काठमाडौँबाट कालिन्चोकको बेस क्याम्प, त्यो सुन्दर कुरी बजारसम्म कसरी पुग्ने, त्यहाँबाटै कुरा सुरु गरौँ।
काठमाडौँबाट कुरी बजार एकैचोटि पुग्न सकिँदैन। यसको लागि दुईवटा चरणहरू छन्। पहिलो चरणमा बस चढेर दोलखाको सदरमुकाम चरीकोट पुग्नुपर्छ अनि दोस्रो चरणमा त्यहाँबाट जीप लिएर कुरी बजार।
यात्राको पहिलो खुड्किलो सुरु हुन्छ काठमाडौँको कोटेश्वरबाट। त्यहाँबाट चरीकोटका लागि लोकल बसहरू पाइन्छन्। करिब 5देखि 6 घण्टाको यो यात्रामा एकजनाको 600देखि 800 रुपियाँसम्म लाग्छ। लोकल बसको यात्राले ग्रामीण जीवन र पहाडको सुन्दरतालाई नजिकबाट हेर्ने मौका पनि दिन्छ। चरीकोट पुगेपछि अबको गन्तव्य हो कुरी बजार। यहाँबाट लोकल जीप वा बोलेरो पाइन्छ, जसको भाडा एकजनाको 500देखि 700 रुपियाँसम्म पर्न जान्छ। यो बाटो अलिक कच्ची र उबडखाबड छ, त्यसैले यो सवारी आफैमा एउटा साहसिक अनुभव बन्न पुग्छ।
लामो र रोमाञ्चक यात्रापछि बल्ल कुरी बजार पुगिन्छ। अब यहाँको बसाई र खानाको व्यवस्थापनबारे कुरा गरौँ है त। कुरी बजार कालिन्चोक मन्दिरको फेदीमा रहेको एकदमै सुन्दर गाउँ हो, जहाँ बजेटमै मिल्ने होटलहरू छन्। सामान्यतया एक रातको बसाई, बेलुकाको खाना र बिहानको खाजा सहितको प्याकेजको एकजनालाई 1200देखि 2000 रुपियाँसम्म पर्छ। तर एउटा सानो टिप्स, समूहमा जाँदा मोलमोलाई गरेर खर्च केही घटाउन सकिन्छ।
अनि कुरी बजार पुगिसकेपछि त्यहाँको स्थानीय परिकारको स्वाद लिन चाहिँ नभुल्नुहोला नि। विशेष गरी तात्तातो ढिँडो र गुन्द्रुकले यात्रालाई अझै यादगार बनाउँछ र चिसो मौसममा न्यानो पनि दिन्छ।
कुरी बजारमा आराम गरिसकेपछि अब यात्राको मुख्य लक्ष्य कालिन्चोक भगवतीको मन्दिरसम्म पुग्ने बेला भयो।
कुरी बजारबाट मन्दिरसम्म पुग्ने सबैभन्दा सजिलो र लोकप्रिय तरिका
केबल कार नै हो। आउने जाने भाडा 600 देखि 700 रुपैयाँ पर्छ। यो केवल यात्रा मात्रै होइन, यो आफैमा एक अद्भुत अनुभव हो, जहाँबाट देखिने हिमालको दृश्यले साँच्चै मनै लोभ्याउँछ।
यति लामो यात्राको सबैभन्दा ठूलो इनाम भनेकै यही हो। मन्दिर परिसरबाट देखिने गौरीशङ्कर हिमाल र अन्य हिमशृङ्खलाको यो दृश्यले सबै दुःख र थकान एकैछिनमा बिर्साइदिन्छ। यो साँच्चै एक अमूल्य अनुभव हो। कालिन्चोक कहिले जाने त? यदि हिउँ खेल्ने र हिउँले ढाकिएको दृश्य हेर्ने मन छ भने पुस, माघ र फागुन महिना सबैभन्दा राम्रो। तर मौसम सफा होस् र हिमालको प्रष्ट दृश्य हेर्न पाइयोस् भन्ने चाहने हो भने चैत, वैशाख, असोज र कार्तिक महिना एकदमै उपयुक्त हुन्छ।
ल, हामीले यात्राको हरेक बाटोलाई हेर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा फर्क्यौं। के हाम्रो सुरुको 3500 रुपियाँको बजेटले यी सबै खर्च धान्न सक्छ त? अब हिसाब किताब गर्ने बेला भयो।
ल, अब हिसाब गरौँ है त। आउने जाने यातायात, मतलब बस र जीप दुवैको गरेर करिब 3000 रुपैयाँ, केबल कारको 700, एक रातको बसाइ र खानाको 1500 अनि अन्य सासाना खर्चहरू 500 रुपैयाँ। ओहो, सब जोड्दा त जम्मा खर्च 5700 रुपैयाँ पो पुग्ने देखियो।
भनेपछि हाम्रो 3500को अनुमान त मिलेन। त्यो बजेटमा यात्रा अलि चुनौतीपूर्ण देखिन्छ। एक आरामदायी एक रात 2 दिनको यात्राको लागि वास्तविक खर्च लगभग 5700 रुपियाँ जति लाग्ने रहेछ।
तर निराश भइहाल्नु पर्दैन। यदि केही त्याग र मेहनत गर्न तयार हुने हो भने यो यात्रालाई अझै सस्तो बनाउन सकिन्छ। के 4000 रुपैयाँभन्दा कममा यो यात्रा सम्भव होला त?
बिल्कुल सम्भव छ, तर योजना अलि फरक हुनुपर्छ। यो अल्ट्रा बजेट योजना हेरौँ। खर्च बचाउने मुख्य उपाय के हो भने चरीकोटबाट कुरीसम्मको जीप यात्रालाई 3-4 घण्टाको पैदल यात्रामा बदल्ने। यसले यातायात खर्च लगभग आधा घटाइदिन्छ अनि अलि सस्तो बास र खाना खोज्दा जम्मा खर्च 4000 रुपैयाँमा झार्न सकिन्छ।
भनेपछि निष्कर्ष के निस्कियो भने 3500को बजेट अलि गाह्रो भए पनि थोरै मेहनत गरेर पैदल यात्राको अनुभव लिने हो भने 4000 रुपियाँमा यो अद्भुत यात्रा पक्कै सम्भव छ। यो आफैमा एक अविस्मरणीय अनुभव पनि बन्न सक्छ।
आशा छ यो विश्लेषणले कालिन्चोक यात्राको योजना बनाउन केही मद्दत गर्यो होला। अब रोजाइ स्पष्ट छ, आरामदायी यात्रा कि बजेटमा अलिकति साहसिक यात्रा। यात्रा जस्तो रोजे पनि कालिन्चोकको सुन्दरता र शान्तिले कसैलाई निराश बनाउँदैन। आशा छ यो भिडियोले तपाईलाई कालिन्चोक यात्राको लागि पक्कै प्रेरणा दिनेछ। यदि तपाईँ पनि कम बजेटमा नेपालका सुन्दर ठाउँहरू घुम्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको यात्रा सफल होस्।